दर्शक वृन्द नमस्कार, स्वागत छ कार्यक्रम मिसन न्युजमा। म खगेन्द्र विष्ट। गत असार 24 गते जोर्डन जान लागेका 15 जना र असार 27 गते कुवेत जान लागेका 117 जना श्रमिकलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रहेको अध्यागमन कार्यालयले विमानस्थलबाटै फर्कायो। श्रमिक स्वीकृति लिएर कुवेत र जोर्डन हिँडेका श्रमिकलाई अध्यागमन कार्यालयले फर्काएपछि सो कदमको वैदेशिक रोजगार व्यवसायी सङ्घले चर्को विरोध गरेको छ। आखिर अध्यागमन र वैदेशिक रोजगार व्यवसायी किन आम्ने सामने भए त? यसै विषयमा आजको मिसन न्युज तयार गरेका छौँ। श्रम स्वीकृति लिई असार 24 गते जोर्डन जान लागेका 15 जना र असार 27 गते कुवेत हिँडेका 117 जना नेपालीहरूलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट अध्यागमन कार्यालयले फर्कायो। यसरी फर्काइएका श्रमिकमध्ये अधिकांश महिला थिए। उनीहरूको भिसामा क्लिनर तथा अन्य काम गर्न जान लागेको उल्लेख थियो, तर ब्यागेजमा अर्को भिसाको कागजात रहेको पाइएपछि अध्यागमनले फर्काएको दावी गरेको छ। उता श्रमिक पठाउन लागेका कम्पनी तथा वैदेशिक रोजगार व्यवसायीहरूले भने अध्यागमन विभागले दुःख दिने नियतले काम गरेको आरोप लगाएका छन्। यसै विषयमा तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्।
केही समय पहिला ओमन पुगेका नेपाली महिला श्रमिकहरूले आफूहरू काम गर्ने मालिकबाट हिंसामा परेको भन्दै ओमन स्थित नेपाली राजदूतावासमा गुहार मागे। उनीहरू नेपाल स्थित विमानस्थलको अध्यागमनमा क्लिनर भिसा र सोही भिसामा लिएको श्रम स्वीकृति देखाएर ओमन पुगेका थिए। तर पछि उनीहरूले ओमनमा पुगेर घरेलु कामदारको रूपमा काम गरे। कुवेत, ओमन लगायतका देशहरूमा नेपालबाट घरेलु कामदारमा गएकाहरू बढी जोखिममा पर्ने भएकाले सरकारले घरेलु कामदार भिसामा जान प्रतिबन्ध नै लगाएको छ। तर पनि ती देशहरूमा नेपालीहरू घरेलु कामदारको रूपमा रहेको पाइन्छ। ओमन स्थित नेपाली राजदूतावासमा गुहार माग्दै आएका महिला श्रमिकहरूले आफूहरूलाई दलालले नेपालबाट पठाउँदा सुरुमा क्लिनर भिसा विमानस्थलमा भएको अध्यागमनलाई देखाउनु र प्लेन चढेपछि दुबई पुग्नुभन्दा अगाडि नै सो भिसा प्लेनभित्र रहेको शौचालयमा च्यातेर प्याडभित्र लुकाएको भिसा देखाउनु भन्दै अराई पठाइ गरेको बताएका थिए। दलालहरूले भनेअनुसार गर्दा उनीहरूले पछि मात्रै थाहा पाए आफूहरू त क्लिनर भिसामा होइन रहेछ, घरेलु कामदार भिसामा पो आइएको रहेछ। यसरी ओमनमा पुगेका महिला कामदारहरू ठगीमा परेको घटनापछि ओमन स्थित नेपाली राजदूतावासले अध्यागमन विभागलाई पत्र पठाएको थियो। अहिले ओमनमा 167 जना नेपालबाट क्लिनर भिसामा गएका तर ओमनमा पुगेर घरेलु कामदारको रूपमा रहेका नेपाली श्रमिकहरू आश्रयस्थलमा बसिरहेका छन्। त्यसबाहेक 23 जना नेपाली महिलालाई उद्धार गरेर नेपाल ल्याइएको छ भने 13 जनालाई नेपालमा ल्याउने तयारी भइरहेको छ। ओमन मात्र होइन, कुवेतमा पनि यसरी नै नेपालबाट श्रमिक लगेको पाइएपछि कुवेत स्थित नेपाली राजदूतावासले पनि अध्यागमन विभागलाई सो कुरा जानकारी गराएको थियो। यसरी नेपालबाट घरेलु कामदार भिसामा जान प्रतिबन्ध लगाए पनि नेपाली महिलाहरू गिरोहको चङ्गोलमा परी घरेलु कामदार भिसामा जाने गरेका छन्, जसले गर्दा प्रवासमा हिंसाको शिकार बनिरहनु परेको छ। अध्यागमन विभागलाई दूतावासले जानकारी दिएअनुसार विभागले हाल घरेलु कामदार भिसामा प्रतिबन्ध लगाएका देशहरूमा जाने नेपालीहरूलाई कडाई गर्दै आएको छ। सोही प्रकृतिसँग मेल खाने गरी गत असार 24 गते जोर्डन हिँडेका 15 जना र असार 27 गते कुवेत जान लागेका 117 जनालाई आफूहरूले फिर्ता पठाएको अध्यागमन विभाग बताउँछ।
अध्यागमन कार्यालय त्रिभुवन विमानस्थलमा प्रस्थानको लागि जानुभएका, सम्पर्कमा जानुभएका जोर्डन र कुवेतमा जाने सँगै ओमानमा जाने पनि केही यात्रीहरूलाई हामीले उहाँहरूको कागजात हेर्दा प्रारम्भिक रूपमै शङ्कास्पद देखिएको आधारमा अध्यागमन कार्यालय त्रिभुवन विमानस्थलले थप आधिकारिकता पुष्टि गरेर ल्याउनुको निमित्त उहाँहरूलाई फिर्ता गरेको अवस्था हो। जोर्डनको हकमा उहाँहरूले स्थायी श्रम स्वीकृति लिएको चाहिँ देखिन्छ, तर सिस्टममा उहाँहरूको भिसा ओपन भएन। सिस्टममा हामीले हेर्दै गर्दाखेरि उहाँहरूको भिसा वेटिङ फर एप्रुभल भनेर लेखेको देखियो। वेटिङ फर एप्रुभल भनेको पूर्ण भिसा होइन। हाम्रो प्रश्न कहाँनिर हो भने भिसा प्राप्त नभइकन, भिसा नै स्वीकृत नभइकन, भिसा नै एक्सेप्ट नभइकन कसरी श्रम स्वीकृति जारी भयो? यो श्रम स्वीकृति भिसा प्राप्त भएपछि हुनुपर्ने हो, तर भिसा प्राप्त नहुँदै श्रम स्वीकृति जारी भएको हो र त्योसँग सम्बन्धित केही डकुमेन्टहरू हामीले हेर्दा जाँच गर्दा त्यसको आधिकारिकता पुष्टि नभएको अवस्था देखियो। देखिसकेपछि हामीले जोर्डन जाने 14 जना नेपालीहरूलाई हामीले तपाईँहरूले थप कागजात लिएर आउनुहोस्, यहाँहरूको भिसा क्लियर भएन, श्रम स्वीकृति लिँदा कुन कुन कागजातहरू पेस गर्नुभएको थियो त्यो कागजातहरूको फोटोकपीसहित फेरि सम्पर्क गर्नुहोला भनेर फिर्ता गरेको अवस्था हो। पुरै फर्काइएको वा उहाँ जानलाई यात्रा प्रतिबन्ध गरेको अवस्था होइन। जहाँसम्म कुवेतको विषय छ, कुवेतको विषयमा अहिले विभागले प्रारम्भिक हिसाबमा हेर्दाखेरि कहिल्यै पनि कुवेतमा नगएको व्यक्तिको आइडी कार्ड फेला पर्यो।
कुवेतमा नगइकन आइडी कार्ड बन्दैन। त्यो आइडी कार्डको आधारमा श्रम स्वीकृति लिएको देखियो। त्यो प्रक्रियागत हिसाबले त्यो सङ्गतिपूर्ण होइन, मिल्दैन। त्यो देखिसकेपछि हामीलाई उहाँका डकुमेन्टहरू थप हेर्नुपर्ने, थप आधिकारिकता जाँच गर्नुपर्ने, ती आधिकारिक हुन् कि होइनन् भनेर जाँच्नुपर्ने अवस्था आइरहेको हुनाले हामीले उहाँलाई पुनः सम्पर्क गर्न पठाएको।
अध्यागमन विभागले कुवेत, ओमान लगायतका देशहरूमा जान लागेका 190 भन्दा बढी नेपाली श्रमिकहरूलाई फिर्ता पठाएको छ। उनीहरूको साथमा पनि दुईवटा भिसा रहेको बताइएको छ। विभागले फर्काएका मध्ये 60 जना श्रमिक कामदारहरू भने अहिले कुवेत, जोर्डन लगायतका देशमा पुगिसकेका छन्। उनीहरूलाई पठाउने मेन पावर कम्पनीका सञ्चालकहरू भविष्यमा तलमाथि केही भए जिम्मेवार हुने प्रतिबद्धता र आवश्यक कागजात चेक गरेर विभागले जान दिएको हो। अध्यागमनबाट फर्किएका बाँकी श्रमिकहरूको हकमा पनि विभागले अनुसन्धान गरिरहेको छ।
यो विषयमा हामीलाई कुवेतको राजदूतावास तथा ओमानको नेपाली राजदूतावासबाट पत्र पनि प्राप्त भएको छ। त्यो पत्रले के कुरा इङ्गित गरेको छ भने जति पनि यहाँबाट प्रस्थान अनुमतिको लागि कुवेत जाने या ओमान जाने भनेर महिलाहरू जानुहुन्छ, उहाँहरूसँग क्लिनिङ भिसा चाहिँ हुन्छ, तर हाउसमेट भिसा उहाँले आफ्नो कुनै प्याडमा, सेनिटरी प्याडमा लुकाएर लानु भएको छ भन्ने सूचना हामीलाई सम्बन्धित देशका दूतावासबाट पत्रबाट स्वयं राजदूतले सही गरेर पठाउनु भएको छ। त्यो पत्रबाट हामीलाई जानकारी प्राप्त भयो। जानकारी प्राप्त भइसकेपछि अध्यागमन विभागको काम भनेको कागजातहरूको आधिकारिकता जाँच गर्ने हो। यो अधिकार कसैलाई प्रयोग गर्ने अधिकार छैन। जुनसुकै निकायबाट जारी भएको कागजात पनि हामी हेर्छौँ, शङ्का लाग्यो भने सम्बन्धित निकायलाई सोध्छौँ, सम्बन्धित निकायलाई हो यो साँच्चै हो भनेपछि मात्रै हामी प्रस्थान अनुमति दिन्छौँ। त्यो हामीले प्रयोग गर्ने सार्वभौम अधिकार, यसको बारेमा कहीँ प्रश्न उठाउने अधिकार कसैलाई पनि छैन। उहाँहरूले दुईटा भिसा क्यारी गरेको, एउटा भिसा जहाजमा गएपछि क्लिनर भिसा त्यो देशमा हाउसमेटमा जानको निमित्त नेपालले जोखिमको कारणले प्रतिबन्ध गरेको छ। प्रतिबन्ध गरेको कारणले हाउसमेटमा कोही पनि जान पाउँदैन। अहिले भयो के भन्दा हाउसमेटमा जान नपाइने व्यवस्थालाई दुरुपयोग गर्नको निमित्त क्लिनिङ भिसा हामीलाई देखाउनुको निमित्त, अध्यागमनलाई देखाउनुको निमित्त क्लिनिङ भिसा बोक्ने, त्यसको श्रम स्वीकृति देखाउने, त्यसको आधारमा प्रस्थान अनुमति लिने, जहाजमा चढिसकेपछि त्यो भिसा च्यात्ने, फ्लस गर्ने, ओमान र कुवेतमा अराइभ हुँदाखेरि उहाँहरूले प्याड जुन लुकाइएको भिसा हुन्छ त्यो देखाउने भन्ने कुरा सूचना प्राप्त भइसकेपछि हामीले प्रत्येक यात्रुहरूलाई सोध्यौँ। 80 जना यात्रुहरूलाई प्रत्यक्ष रूपमा हामीले सोध्यौँ। सोद्धा उहाँहरू कन्भिन्स हुनुभयो, हामीलाई बेच्न, हामीलाई ठग्नको निमित्त गलत आश्वासन पठाइएको रहेछ, बरु हामी उहाँ गएर दुःख पाउनुभन्दा हामी यहीँबाट फिर्ता आउँछौँ भनेर उहाँहरू स्वेच्छाले फिर्ता भएको अवस्था हो। ओमान गइसकेपछि, कुवेत गइसकेपछि हाउसमेट जसलाई नेपाल सरकारले प्रतिबन्ध गरेको छ, त्यो हाउसमेटमा काम गर्दा उहाँलाई कति घरेलु जोखिम हुन्छ होला, त्यसको पीडा कति हुन्छ होला, ती आवाजविहीनहरूको आवाज बोलिदिने को हो? हामीले त उहाँहरूलाई आधिकारिक कागजात देखाउनुहोस्, आधिकारिक काममा जानुहोस्, आधिकारिक सम्झौता पत्र देखाउनुहोस्, त्यही काममा जानुहोस्, त्यसो गर्दा तपाईँहरूको सोसल सेक्युरिटी पनि हुन्छ, नेपाल सरकारको दायित्व पनि रहन्छ भनेर उहाँहरूलाई सम्झाएको अवस्था हो।
यस्तो दुईटा भिसा लिन पनि मिल्दो रहेछ।
अहिले के देखिएको छ भने दुईटा भिसा एकैचोटि एप्रुभल चाहिँ हुँदैन। त्यही भएर त उहाँहरूले उहाँहरूको visa status waiting for approval देखिन्छ। जब त्यो देशमा उहाँहरू इन हुनुहुन्छ भिसा रिजेक्ट भनेर देखिन्छ, किनभने उहाँसँग हाउसमा भिसा अलरेडी छ, उहाँले क्लिनिङ भिसा लिन सक्नुहुन्न। क्लिनिङ भिसा चाहिँ वेटिङ फर एप्रुभल देखिने, हाउसमेट भिसा चाहिँ एप्रुभ देखिने, त्यो हामीलाई लुकाइएको हुन्छ। अनि वेटिङ फर एप्रुभल भनेकै के हो भने हाउसमेटमा पठाउन नपाइने बाटो जुन कानुनको बाटो छ त्यो सायद दुरुपयोग गर्नको निमित्त यो डकुमेन्ट बनाएको भन्ने कुराहरू स्पष्टसँग खुल्यो। खुलिसकेपछि यो विषयमा अझै धेरै छानबिन गर्नुपर्छ, अझै धेरै गहिराइमा जानुपर्छ। मार्केटबाट पनि नक्कली कागजातहरू बनेको भन्ने सूचना प्राप्त भइसकेपछि हामी यो विषयमा एकदमै संवेदनशील भयौँ र अहिले हामीले छानबिन गरिरहेका छौँ। हामी सम्बन्धित देशका दूतावाससँग पनि यसको बारेमा विवरण माग गरिरहेका छौँ, परराष्ट्र मन्त्रालयसँग विवरण माग गरेका छौँ, त्यो श्रम स्वीकृति जारी गर्ने निकायसँग पनि हामीले चाहिँ विवरण माग गरेका छौँ। अब बाँकी कुराहरू छानबिनबाट खुल्दै जाला। अहिले म यति नै भन्न चाहन्छु यो विषयमा।
यता रोजगारीका लागि नेपाली श्रमिकहरूलाई विदेशमा पठाउने मेनपावर व्यवसायहरूको छाता सङ्गठन वैदेशिक रोजगार व्यवसायी सङ्घले भने विभागले गरेको उक्त कार्यको विरोध गरेको छ। अध्यागमन कार्यालयबाट कुवेत जान लागेका 117 जना फर्किएपछि उनीहरूले विभागको विरोध गरेका हुन्।
पासपोर्टमा एउटा छ, झोलामा अर्को भिजा छ, त्यस्तो पाइयो भनेर भन्छन् अध्यागमनका मान्छेहरू। तपाईँहरू चाहिँ यस्ता चाहिँ घरेलु कामदारमा पठाउन नपाउने भन्ने ठाउँमा घरेलु कामदारको रूपमा चाहिँ श्रमिक पठाउन पाउने अनि अध्यागमन विभागले चाहिँ पठाउन नपाउने यस्तो तर्क गर्ने गर्नु मिल्छ?
होइन, यो चाहिँ तपाईँहरूको उहाँको कुरा सुनेर तपाईँले भन्नुभएको विषय हो। वास्तवमा त्यस्तो होइन। भिजा यो दुनियाँमा कहीँ पनि दुईवटा हुँदैन।
अनलाइन भिजा दुईवटा हुन्छ। भिजा चाहिँ झोलामा एउटा हातमा एउटा भन्ने हुँदैन क्या। भिजा भनेको अनलाइन भिजा तपाईँले हेर्छ भिजा त्यहाँ क्युआर कोडमा भिजा हुन्छ, मजाले बकाइदा हेर्न सकिन्छ। दुईवटा भिजा होइन, एउटा एक क्लियर। दोस्रो, घरेलु कामदारको भिजाको प्रक्रिया नै फरक हुन्छ। भिजाको अनलाइनमा देख्दाखेरि कुन भिजा भन्ने थाहा हुन्छ कि। घरेलु कामदारको भिजाको अर्कै प्रक्रिया हुन्छ, प्रोसेस हुन्छ। श्रमिकहरू जो श्रम गर्न जाने हुन्छ कम्पनीको भिजा फरक हुन्छ। कम्पनीको भिजा बकाइदाले अनलाइनमा देखिन्छ। त्यसको आधारमा त्यो सरकारको एउटा निकाय वैदेशिक रोजगार विभागले ती सबै प्रक्रिया चेक गरेर अझ हाम्रो दूतावासले त्यो भिजाहरू प्रमाणीकरण अथवा त्यो दूता मागहरू प्रमाणीकरण गरेर त्यो कम्पनीमा यी कामदार चाहिँ जान्छन् है भनेर चाहिँ मागपत्र प्रमाणीकरण गरेर त्यसको आधारमा भिजा निक्लिन्छ। भिजा निक्लिएर वैदेशिक रोजगार विभागले चाहिँ मजाले तपाईँको त्यो चेक गरेर त्यसको चाहिँ सबै हेरेर अनलाइन हेरेर अनि बल्ल स्वीकृति दिन्छ। अनि त्यो भिजा चाहिँ कसरी घरेलु कामदार हुन्छ। ती त्यहाँ कुवेतमा हामीले धेरै वर्षदेखि मान्छे पठाइरहेका छौँ। आज घरेलु कामदार बन्द भएको लामो समय भयो, 8 वर्ष 10 वर्ष भयो, करिब 10 वर्ष भयो। 10 वर्षको बिचमा हाम्रा धेरै महिला कामदारहरू त्यहाँ काम गरेका छन्, कम्पनीमा काम गर्न गएका छन्। कम्पनीमा त्यत्रो ठुलो सङ्ख्यामा गएको आजसम्म एउटा कामदार घरेलु कामदार चाहिँ पठाएको देखाओस्, हामी व्यवसायलाई कारबाही गर्न सिफारिस गर्छौँ। हाम्रा व्यवसायलाई कारबाही गर्नलाई कारबाही गर्नुहोस्, छानबिन गर्नुहोस्, हामी त्यसमा त ओपनै छौँ त। त्यो छानबिन गरेर कारबाही पनि नगर्ने, त्यो प्रमाण देखाउन नसक्ने, अनि उहाँहरूलाई मनमा जे लाग्यो त्यही गर्न पाइन्छ। त्यस कारणले गर्दाखेरि यो कुरा चाहिँ उहाँहरूले सरासर गलत भन्नुभएको छ। मैले उहाँलाई भन्दै भन्दै उहाँहरू अध्यागमनका सम्बन्धित निकायका हाकिम साहबहरूलाई भनेको छु, त्यहाँको प्रमुखहरूलाई भनेको छु, गृह मन्त्रालयलाई भनेको छु, यदि गल्ती छ भने छानबिन गरौँ नि त। छानबिन गरेको रिपोर्ट उहाँहरूले गलत देखाउनु पऱ्यो नि, गलत पनि नदेखाउने अनि एउटा कुरा बोलिरहने त होइन नि। ठिकै छ, उहाँहरूले गलत गर्नुभयो, उहाँहरूले नजानेर गलत गर्नुभयो, त्यो नजाने कुरा त एउटा छलफलको वातावरण माध्यमबाट यो टुङ्ग्याएर अब आइन्दा गल्ती नगर्ने हो, सकिन्छ कामदारको क्षतिपूर्ति दिने हो, सकिन्न छलफल माध्यमले एउटा चाहिँ कामदारलाई सहज ढङ्गले जाने वातावरण बनाउने पो हो त। अझ त्यो गलत कुरालाई ढाकछोप गर्नलाई यो त्यो ब्लेमिङ लगाउने गलत छ। उहाँहरूले त्यो गलत त्यो जुन बोलिरहनु भएको छ त्यो कुराको त पुष्टि हुनु पऱ्यो नि, जस्टिफिकेसन हुनु पऱ्यो नि। मान्छेलाई तपाईँको भ्रमित बनाउने गरी चाहिँ पेसा व्यवसायलाई नै बदनाम गर्ने, जाने श्रमिकलाई नै अप्ठ्यारो बनाउने, उहाँहरूलाई चाहिँ जुन श्रमिकहरू त्यत्रो ठुलो सङ्ख्यामा जाने श्रमिकहरूलाई चाहिँ अप्ठ्यारो बनाएर यस्तो किसिमको ब्लेमिङ लाउनुहुन्छ। त्यस कारण गर्दा यो गलत छ, उहाँहरूले तर्क नै गलत छ र यो भएको पनि होइन, यस्तो कुरा चाहिँ गर्नुहुन्न भन्ने हाम्रो कुरा हो।
तपाईँले यसो भनिरहँदाखेरि तपाईँले यो गलत तर्क गरिरहनु भनेर भनिरहँदाखेरि अध्यागमनले चाहिँ के भनेको छ भने हामीलाई 80 जना जति चाहिँ त्यो जान लागेको श्रमिकहरूले नै यो भिसाको चाहिँ छानबिन गरिदिनु पर्यो भनेर हामीलाई चाहिँ भने। त्यही भएर हामीले चाहिँ त्यो छानबिन गरेको, केरकार गरेको हो, केरकार गर्दाखेरि चाहिँ यस्तो भएको कारणले गर्दा रोक्यो भनेर भनेको छ कि त्यो गलत हो कि सत्य हो?
त्यो गलत हो। किन गलत हो भने तपाईँलाई भन्नु, त्यसको अलमोस्ट हाम्रो 156 जनाको मा धेरैजना कामदार गइसक्नु भयो। त्यही भिजा उहाँले जुन रोक्नुभयो हामीले पठाइ पनि सक्यौँ, जान पनि दिइसक्नु भएको छ। त्यहाँ कुनै किसिमको पनि छैन। छानबिन धेरै जस्तो गइसक्नुभयो, आधी जस्तोभन्दा बढी गइसक्नुभयो, कोहीको टिकट प्रक्रियामै छ।
अहिले उहाँहरू जानुभयो,
हामीले छानबिन गर्नु भनेकै हौँ क्या। छानबिन गरेर त त्यसको त्यो गलत भिजा छ भने त कारबाही गर्नु परेन, त्यो कारबाही गर्ने जाने कामदारलाई नै गर्नु पऱ्यो। अझ जाने कामदार भने व्यवसायले गलत गरेर स्वीकृति ल्याएछ भने व्यवसायलाई कारबाही गर्नु पऱ्यो। त्यो त हामी भनिरहेकै छौँ, त्यो चाहिँ छैन, केही पनि छैन, प्रुफ त देखाउनु पऱ्यो नि, प्रुफ बिना बोल्नुहुन्न क्या उहाँहरू पनि। त्यस कारण त्यो मान्छेलाई प्रोपोगान्डा गर्ने नाममा अथवा तपाईँको गल्ती ढाकछोप गर्ने नाममा त्यसो गर्नुहुन्न भन्ने हाम्रो कुरा हो।
मेन पावर व्यवसायहरूलाई नराम्रो देखाउने बाहिर
त्यो त त्यो नराम्रो हो होइन। मान्छेको कुनै पनि गलत कुनै पनि ठाउँमा गलत हुनसक्छ, गलतको त छानबिन गरेर बाहिर देखाउने हो नि त, बाहिर रिपोर्ट चाहिँ नदेखाउने अनि त्यो किसिमले गर्न त्यो गलत छ। त्यस कारणले गर्दा यस्तो कुरा ब्लेमिङ लाउने कुरा मात्रै होइन। मैले पनि ब्लेमिङ अध्यागमनसँग ब्लेमिङ लगाइरहनु पनि मिल्दैन नि त। मेरो कुरामा म यदि मैले तर्क गरिरहँदा म गलत छु भने मैले त्यो गलतलाई समाइरहनु हुन्न क्या, गलतलाई छोड्नुपर्छ। त्यस कारणले गर्दाखेरि उहाँहरूले जुन किसिमले चाहिँ ब्लेमिङ गर्ने हिसाबले मात्रै बोल्ने मात्रै गर्नुभएको छ त्यसलाई चाहिँ छोड्नुपर्छ। यो विषयमा चाहिँ अन्डरस्ट्यान्डिङ गरेर अब त्यो छानबिन चाहिँ छानबिन गर्नुपर्छ। त्यो छानबिन भएको हामीले प्रमुखलाई नै गर्यो भन्ने पनि होइन, त्यो जसले गर्यो कि नजानेर गर्यो कि गलत इन्टेन्सनले गर्यो त्यो छानबिन गरेर त्यसको चाहिँ निराकरण गर्नुपर्छ भन्ने हाम्रो माग।
विभागले भने जस्तो भए छानबिन गरी म्यानपावर व्यवसायीलाई कारवाही गर्न आफूहरू तयार रहेको, तर अहिले विभिन्न नाममा अध्यागमनले म्यानपावर व्यवसायी र रोजगारीका लागि हिँडेका श्रमिकहरूलाई दुःख दिने गरेको बताएका छन्।
दर्शकवृन्द, नेपालबाट घरेलु कामदारको रूपमा जान प्रतिबन्ध लगाइएको मुलुकहरूमा कसरी नेपाली कामदारहरू पुग्ने गरेका छन्, यस विषयमा तयार पारेको यो रिपोर्ट हेर्नुहोस्।
अध्यागमन विभागले भनेअनुसार नेपालबाट ओमान, कुवेत लगायतका मुलुकहरूमा कतिजना नेपालीहरू पुगेर घरेलु कामदारको रूपमा काम गरिरहेका छन् भन्ने यकिन तथ्याङ्क कतै छैन। तर नेपालबाट क्लिनिङ भिसामा गएकाहरू घरेलु कामदारको रूपमा काम गर्नु परेको र मालिकबाट विभिन्न खालका हिंसाका शिकार हुनु परेको भन्दै नेपाली दूतावासमा आश्रय लिन आउने महिलाको संख्या ती देशहरूमा वृद्धि हुँदै जान थालेको छ। अहिले स्वदेशमा दूतावासहरूले यसरी पुगेका नेपाली श्रमिकहरूको तथ्याङ्क खोजी गरिरहेको छ भने समस्यामा परेकाहरूलाई उद्धार गरिरहेको छ। पछिल्लो समय कुवेत, ओमान र जोर्डनमा नेपालीहरू घरेलु कामदारको रूपमा पुगेको अनुसन्धानमा देखिएको छ। उनीहरूले पहिला ती देशहरूमा घरेलु कामदारकै रूपमा जाने भिसा लिने गरेका छन्। त्यसपछि पुनः क्लिनिङ भिसाका लागि आवेदन दिन्छन्। यसो गर्दा उनीहरूको क्लिनिङ भिसा वेटिङमा बस्छ। वेटिङमै बसेको भिसा देखाएर उनीहरूले श्रम स्वीकृति लिने गरेका छन्। यहाँ रहस्यको कुरा त के छ भने पूर्ण भिसा नआइकन वेटिङमा बसेको भिसामा पनि कसरी श्रम स्वीकृति पाएका छन्। श्रम स्वीकृति भइसकेपछि सोही श्रम स्वीकृति र भिसा बोकेर उनीहरू नेपालको अध्यागमन विभागमा क्लिनिङ भिसा र श्रम स्वीकृति देखाएर जहाज चढ्छन्। अध्यागमनमा आफूहरू घरेलु कामदार भिसामा जान लागेको थाहा पाउन सक्छ भन्दा उनीहरूले जान लागेको देशबाट लिएका घरेलु कामदार भिसा लुकाउने गरेको अनुसन्धानमा पाइएको छ। जहाज चढेपछि अर्को विमानस्थल नझर्दै उनीहरूले जहाजमा नै नेपालमा अध्यागमन चल्न बनाएको क्लिनिङ भिसा सम्बन्धी सबै डकुमेन्ट जहाजको शौचालयमा च्यातचुत पारी फाल्छन् र पहिला लिएको घरेलु श्रमिक भिसा देखाएर त्यहाँको अध्यागमनबाट निस्किन्छन्। यसरी नेपालबाट गैरकानुनी तवरले घरेलु कामदारको रूपमा जान प्रतिबन्ध लगाइएको देशहरूमा गइरहेका छन्। कुनै पनि देशमा रोजगारीका लागि जाँदा पहिला श्रम स्वीकृति लिनुपर्छ, त्यसका लागि पूर्ण भिसा हुनुपर्छ। तर पूर्ण भिसा नभइकन कसरी श्रम स्वीकृति उनीहरूले पाए त्यो भने अनुसन्धानका विषय रहेको छ।
मैले कागजातहरू हेर्ने हो, कागजातको आधिकारिकता हेर्ने हो, शङ्का लाग्यो भने जाँच गर्ने हो। मसँग उहाँहरूले पठाएका कागजातहरू, उहाँहरूले बनाएका कागजातहरू, नक्कली एमबेसीका चिठीहरू, नक्कली आइडी कार्डका कपीहरू मसँग छ। म तथ्यभन्दा बाहिर गएर बोल्न मलाई कुनै अधिकार छैन। म के चाहिँ भन्छु भने उहाँहरूले पेस गरेका, यद्यपि उहाँहरूबाट नहुन पनि सक्छ, बजारबाट पनि हुनसक्छ, त्यो छानबिनको विषय हो। उहाँहरूले जुन कागजातहरू पेस गरेर श्रम स्वीकृति लिएर मान्छेहरू पठाइरहनु भएको छ, अब त्यसमा थप हेर्नुपर्ने, थप जाँच गर्नुपर्ने, थप आधिकारिकता हेर्नुपर्ने निष्कर्षमा अध्यागमन विभाग पुगेको छ। किनभने आगमन र प्रस्थानलाई व्यवस्थित गर्ने अधिकार अध्यागमन विभागको हो, कागजात परीक्षण गर्ने अधिकार अध्यागमन विभाग अन्तर्गतका कार्यालयको हो, कागजातको आधिकारिकता जाँच गर्ने अधिकार अध्यागमन विभागको अन्तर्गतको हो। यो सूचना मैले कहीँ बजारबाट प्राप्त गरेको होइन। सम्बन्धित देशका नेपाली दूतावासले, सम्बन्धित देशका, फेरि दोहोऱ्याउँछु, सम्बन्धित देशका नेपाली दूतावासले यो प्रकृति बढ्यो, यो ट्रेन्ड बढ्यो भनेर त्यो पीडितहरूको उजुरीसहित, जसले उहाँ प्याड भिसामा बस्नु भएको छ, हाउसमेट भिसामा बस्नु भएको छ, यहाँबाट क्लिनर भिसा हो भनेर भनिएको छ, ती व्यक्तिहरू अहिले तपाईँ ओमानको दूतावासमा हेर्नुभयो भने 167 जना नेपालीहरू सेल्टर लिएर बस्नु भएको छ। 23 जना नेपाली महिलाहरूलाई फिर्ता गरिएको छ। 13 जना नेपाली महिलाहरू फिर्ता गर्ने क्रममा हुनुहुन्छ। तपाईँ आफै भन्नुहोस्, ती सबै व्यक्तिहरू जाँदा क्लिनिङ भिसामा जाने, त्यहाँ हाउसमेट कसरी पुगे? यस्ता थप अनुसन्धान गर्नुपर्छ कि पर्दैन?
यसरी गैर कानुनी तवरबाट घरेलु कामदारको रूपमा जानेहरूमा पुरुष र महिला दुवै श्रमिकहरू छन्, तर पुरुषको तुलनामा महिलाको संख्या धेरै छ। हिंसामा पनि महिला श्रमिकहरू नै धेरै पर्ने गरेका छन्। सम्बन्धित देशहरूको नेपाली राजदूतावासमा यस्ता घटनाबाट आश्रय लिन पुगेकाहरू पनि महिलाहरू नै बढी देखिएको छ। त्यसैले यसतर्फ सम्बन्धित निकायको ध्यान जान जरुरी छ।
दर्शकवृन्द, यस विषयमा थप फलोअप आगामी दिनहरूमा गर्ने नै छौँ। विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्धको हाम्रो अभियान जारी नै छ। हामीलाई सुझाव र सल्लाहका लागि तपाईँहरूले हाम्रो इमेल mountain.reporting@gmail.com र सम्पर्क नम्बर 0150108806मा सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो कार्यक्रम www.emountaintv.com, YouTube channel mountain TV एचडीमा पनि हेर्न सक्नुहुनेछ। आजका लागि माउन्टेन टेलिभिजन एचडीको मिसन न्युजबाट बिदा दिनुहोस्। नमस्कार।